ॐ धरणीगर्भसम्भूतं विद्युत्कान्ति समाप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई युट्युब च्यानल एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने तथा अन्य इन्टरनेटका माध्यमबाट मेरो यो प्रस्तुति हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो ज्योतिषी दीपक सुवेदी हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछ। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल बैशाख 3 गते, तदनुसार इस्वी सम्वत 2019 अप्रिल महिनाको 16 तारिक मङ्गलबारको राशिफल लिएर उपस्थित भएको छु। आज उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल द्वादशी तिथि राति 13:17 सम्म, तदुपरान्त त्रयोदशी तिथि सुरु हुनेछ। यसैगरी वृद्धि योग रहेको छ राति 8:28 सम्म, उपरान्त ध्रुव योग रहनेछ र पूर्व फाल्गुनी नक्षत्र र सिंह राशिमा चन्द्रमा रहेका छन्। बवकरण रहनेछ दिउँसो 12:29 सम्म, उपरान्त बालवकरण आउनेछ। त दर्शक महानुभाव, यो काठमाडौँमा सूर्योदय बिहान 5:41 र सूर्यास्त साँझ 6:28 हुनेछ। राहुकाल आज दिउँसो 3:16 देखि 4:52 सम्म रहेको छ। र यात्रा गर्न चाहनुहुने महानुभावहरूले राहुकाल र अशुभ बेलालाई छोडेर शुभ मुहूर्त पारेर पूर्व दिशाको यात्रा गर्न राम्रो हुने देखिएको छ। दर्शक महानुभावहरू, यो रह्यो यो पञ्चाङ्गको विवरण। मैले यहाँहरूसँग एउटा के भन्न खोज्दैछु भने, यो मैले युट्युब मार्फत केही महानुभावहरूले गरेको आग्रहलाई स्वीकार गरेर मैले यो राशिफल लगायतका अन्य ज्योतिष विज्ञानसँग सम्बन्धित केही सामग्रीहरू आफ्नो फुर्सद हेरेर प्रस्तुत गर्ने गरिरहेको छु। यदि यहाँहरूलाई यो कुरा मनपर्ने गरेको छ भने यहाँहरूले यो युट्युब च्यानल अथवा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानललाई सब्सक्राइब गर्ने र साथमै रहेको घन्टीलाई दबाइदिने गर्नुभयो भने मैले अपलोड गरेका कुनै पनि सामग्रीहरू अपलोड हुन साथै यहाँहरूलाई सूचना प्राप्त हुनेछ। दर्शक महानुभाव, यो जानकारी अथवा अनुरोधपछि लागौँ राशिफलतर्फ। मेष राशिको सुरुमा मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल छ। आत्मप्रशंसा एवं महत्वाकांक्षा बढेर आउन सक्नेछ, जसले मान्छेहरूको नजरमा तपाईको कमजोरी देखिन पनि सक्नेछ है। सैद्धान्तिक कट्टरताको पक्ष भने बलियो रहनेछ र ज्ञान बल पनि बढेर आउने देखिएको छ है। तर त्यो ज्ञान बलको घमण्ड गर्नाले भने अलि मानसिक पछुतो पनि पर्न सक्ने हुन्छ कि भन्ने अलि त्यस्तो खालको सम्भावना देखाएको छ। ख्याल गर्नुहोला, मतलब ख्याल गरेर अगाडि बढ्नुहोला। समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीहरूले र अध्ययनमा सफलता मिल्नेछ। अन्य व्यक्तिहरूलाई पनि ज्ञान गुणको सत्सङ्ग आदि इत्यादिको अथवा ज्ञान वृद्धि हुने चाहिँ अवसर मिल्नेछ। व्यावसायिक उन्नति पनि हुन जानेछ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। र आज मेष राशि हुने महानुभावहरूले 5 अङ्क रातो रङको उपयोग र गुरु गणपतिको ध्यान उपासना गर्नु चाहिँ फापकर हुने देखिएको छ। वृष राशि। वृष राशिका महानुभावहरूको लागि आजको दिन गर्न खोजेकै कार्यमा भने अवरोध आउनेछ, तर नसोचेको काम बनेर राहत पनि मिल्नेछ। यो ख्याल गर्नुहोला, कतिको मिल्छ भन्ने कुरा पनि यसो मनन गर्नुहोला। र केही हदसम्म मानसिक अशान्ति बन्न सक्नेछ। कुनै प्रकारको झमेला वा संसर्गीसँग कटुता बन्न सक्ने सम्भावनालाई पनि ग्रह गोचरले संकेत गरेको छ। विरोधी तत्त्वले पनि यही मौकाको फाइदा उठाउन खोज्नेछ। त्यस हुनाले अलिकति त्यहाँनिर पनि सावधानी रहन पर्ने देखिएको छ, अलि चनाखो हुन पर्ने देखिएको छ। र आज वृष राशि हुने तपाईहरूको लागि 4 अङ्क सेतो तथा रातो रङको उपयोग गर्नु शुभदायक हुनेछ भने मातृशक्तिको चाहिँ साथ सहयोग अथवा आशीर्वाद वा आज्ञा लिएर अगाडि बढ्नु पनि उपयुक्त हुनेछ। मिथुन राशि। मिथुन राशिका महानुभावहरूको लागि आजको दिन आँट अनि जोस, जागर, पराक्रम बढाउने खालको ग्रह परेको छ। नवीन कार्ययोजना बन्नाले महत्वाकांक्षा पनि अलि बढेर आउनेछ। व्यवसायमा प्रगति तथा लाभ एवं सफलता र श्रीवृद्धि हुनेछ। स्फूर्तिकर ग्रह योग परेकोले पौरख प्रदर्शन गर्न सकिनेछ। व्यावसायिक उन्नति हुने र अड्केर रहेको काम पनि बन्नेछ। पेसा एवं व्यापार व्यवसायबाट राम्रो लाभ गर्न सक्नुहुनेछ। पारिवारिक सदस्य वा स्वजनको वृद्धि हुने तथा काम कार्यमा साथ पनि मिल्ने ग्रह योग परेको छ। समयको सदुपयोग भने गर्नुहोला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन ग्रहको केही अदृश्य अवरोधको बावजुद पनि उत्साह बढ्ने खालको रहेको देखिएको छ। आर्थिक लाभको संयोग जुट्नेछ भने प्राकृतिक रमाइलोपन पनि मिल्नेछ। कार्य योजना आदिको बारेमा संवाद हुन सक्नेछ र नयाँ काम कार्यमा लगानी चाहिँ आदिको अवसर पनि मिल्न सक्नेछ। अवसरको भने सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। बोली, वचन एवं प्रवचन, भाषण आदिमा वाणीको ओजस्विता बन्न सक्नेछ। कर्कट राशि हुने तपाईहरूको लागि आजको दिन 2 अङ्क सेतो रङको उपयोग र मा बगलामुखी एवं महावीर हनुमान र भैरव देवको उपासना गर्नु शुभकर हुनेछ। दर्शक महानुभावहरू, मैले यहाँ चाहिँ यो राशिफल बताउँदै गर्दाखेरि विभिन्न देवी देवताहरूको चाहिँ उपासनाको कुराहरू गरिरहेको छु। त्यहाँनिर केही कारणहरू छ, त्यहाँनिर केही अर्थहरू छ, यसलाई बुझ्ने अभ्यास गर्नुहोला र आफूले सकेको त्यो चाहिँ कुरालाई अपनाउने गर्नुभयो भने यहाँहरूलाई प्रत्यक्ष फाइदा भएको अनुभव हुनेछ। यो कुनै पनि राशिको लागि भनेको कुरा हो। त सुरु गरौँ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन अनुकूल हुँदाहुँदै पनि गोचर केही बाधक अवस्थामा देखिएको छ। त्यसको बावजुद पनि शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्नेछ। व्यवसायबाट आंशिक धनलाभ हुने एवं भौतिक सुख र आफन्तजनबाट प्रशंसा पनि प्राप्ति हुन सक्नेछ। सामाजिक सेवा सहयोग गर्नु पर्ने तथा जिम्मेवारी थपिन सक्नेछ। मनोरञ्जनात्मक काम कार्य अथवा कार्यक्रम आदिमा पनि सरिक हुन पाइन सक्नेछ। इच्छित विशेष कार्य पूर्ण होस् भन्ने कामना गरी ग्रह अवरोध निवृत्तिको लागि हनुमान, महावीर, भैरव देव एवं मा बगलामुखीको भक्ति गर्नु उपयुक्त हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन दैनिक एवं पारिवारिक आवश्यकताहरू थपिने र खर्चको मात्रा बढ्न सक्ने देखिएको छ। काम कार्यमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न खालका बाधा विघ्नताहरू आउने, समर्थन जुटाउन अलि गाह्रो पर्ने अनि यसै गरी चोटपटक तथा दुःख बिमारको सम्भावना पनि खेप्नु पर्ने, यात्रा एवं चलखेलमा र खानपानमा अलि ख्याल गर्न पर्ने यस्तो खालको चाहिँ स्थिति देखिएको छ। अलिक ख्याल पुर्याउन पर्ने देखिएको छ। केही सङ्घर्ष पर्यो भन्दैमा मानसिक विचलन चाहिँ गरिहाल्न भने पर्दैन। सामान्यतया प्रतिष्ठामा आँच आउने र केही प्रतिकूल जस्तो देखिए पनि अन्तिम घडीमा केही सफलता पनि मिल्नेछ। 3 अङ्क एवं पहेँलो रङको प्रयोग र गुरु गणपति सिद्धि विनायकको भक्ति उपासना गर्नु तपाईको लागि फापकर हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन आम्दानी कर रहेको छ र पनि विशेष आर्थिक प्राप्तिमा केही अवरोध पनि देखिएको छ। अन्य कमाईतर्फ बुद्धि फिराउँदा हुने आम्दानी पनि फुत्कने र पछुतो पर्न सक्ने सम्भावना छ। कुदनको चेष्टाप्रति आत्मसंयम गर्न जरुरी देखिएको छ। अपेक्षा एवं आश्वासन गरेको तर्फबाट हुने उपलब्धि नहुँदा अलि खल्लो महसुस हुन सक्ने पनि देखिएको छ। तथापि सामान्यतया दैनिक काम कार्य एवं पेशागत व्यावसायिक गतिविधि चालु नै रहनेछ। आज तपाईहरूले 2 अङ्क सेतो रङको उपयोग र भगवान विघ्न विनाशक गुरु गणपतिको उपासना गर्नु उपलब्धिप्रद हुन सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल रहनेछ। हैसियत अनुसारको काम कार्यमा सफलता मिल्नेछ भने व्यापार व्यवसाय आदिबाट आर्थिक लाभ गर्न सकिनेछ। केही महत्त्वपूर्ण काम सिद्धि हुनेछ। जन्मदशा अनुसार प्रतिकूल ग्रहको फल भोगिरहेका तथा सङ्घर्ष अप्ठ्यारोको सामना गरिरहेकाहरूको लागि क्षणिक रूपमा भए पनि समस्या टर्नेछ। राजनीति समाजसेवामा हैसियत अनुसारको पद प्रतिष्ठा प्राप्त हुन सक्नेछ। सामान्यतया सांसारिक मान मर्यादा कायम हुने र प्रख्याति बन्नेछ। उद्योग धन्दामा देखिएको अडचन पनि हट्नेछ। आज यहाँहरूले 1 अङ्क रातो रङको प्रयोग र भगवान श्री गणेशको आराधना तथा दर्शन भक्ति गर्नु उपयुक्त हुने देखिएको छ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल, उन्मुख एवं भाग्यप्रद मान्न सकिन्छ। धार्मिक आध्यात्मिक सतचिन्तनको विकास हुने तथा सात्विक विचार र आस्थामा प्रगाढता आउनेछ। जिम्मेवारी एवं मनोबल उच्च हुनेछ। काम कार्यमा आएका अवरोध एवं अपजस हट्दै जाने तथा लाभ एवं सफलता हात पार्न सकिने देखिएको छ। व्यावसायिक क्षेत्रबाट यथोचित लाभ हात पार्न सक्नुहुनेछ। तीर्थादि जन्य यात्राको पनि सम्भावना देखिन्छ। विशेष काम कार्यमा सहभागिताको निमन्त्रणा मिल्न सक्नेछ। प्रेम सम्बन्धले सार्थकता आउनेछ। मकर राशि।
मकर राशिका महानुभावहरूको लागि आजको दिन केही सङ्घर्ष गर्न पर्ने खालको देखिएको छ। स्वास्थ्यमा समस्या आउन सक्ने ग्रह गोचर रहेकोले आहार विहारमा ख्याल पुर्याउनु पर्ला। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्य क्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। समयको चाहिँ ख्याल गर्नु जरुरी छ भने सकारात्मक सोचको विकास गर्दै धैर्य र संयमको अभ्यास गर्नाले अन्तिममा केही सहज पनि हुने देखिन्छ। सावधानीपूर्वक गरिने कार्यबाट केही लाभ हुनेछ। 8 अङ्क रातो रङ आज तपाईको लागि शुभ रहनेछ भने बाधा विघ्न निवारणको लागि दिनदुखी तथा रोगीको सेवा गर्नु उपयुक्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन भौतिक सुखकर रहनेछ। जीवनसाथीको वा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्धमा पनि सुधार आउनेछ। कसै कसैमा आकस्मिक आक्रोश पैदा हुन सक्ने वा कपट प्रेमको सम्भावना समेत देखिएकोले होसियारी भने अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। उच्च रक्तचापका रोगीले भने आहार विहारमा विशेष होसियारी गर्नुहोला। यात्रा, व्यापार, व्यवसाय आदिमा लाभ मिल्नेछ। 7 अङ्क सेतो रङ यहाँको लागि उपयोग गर्नु शुभ रहनेछ भने कुमारी कन्यालाई दान उपहार दिनु तपाईको लागि आज फापकर हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन जीवनसाथी तथा प्रेमीको सहयोग भूमिकामा वृद्धि हुनेछ। विवाह वा प्रेमी सम्बन्धको चर्चा वा वातावरण बन्न सक्नेछ। देश परदेशको यात्रा हुन सक्ने सम्भावना छ। पेसा तथा व्यापार व्यवसायबाट आर्थिक लाभ गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने र मान सम्मान प्राप्त हुनेछ। कृषि कर्मीको लागि पनि दिन उपलब्धिमूलक हुनेछ। राजनीतिक कर्मीको लागि जिम्मेवारी मिल्न सक्नेछ। आँट साहस बढ्ने, रमाइलो वातावरण सिर्जना हुने र आफन्तीको शुभ समाचार सुन्न पाइनेछ। मनमा शान्ति एवं अमन चैन हुनेछ। 7 अङ्क र सेतो रङको उपयोग तपाईको लागि आज राम्रो हुनेछ भने उपहार व्यवहारले पनि तपाईलाई आज राम्रो भूमिका दिन सक्नेछ। त दर्शक महानुभावहरू, यो रह्यो आजको राशिफल। आज जन्मदिन पर्ने महानुभावहरूलाई अहिंसा, दया, करुणा, सात्विकता जस्ता मानवीय गुण एवं व्यवहारको अभ्यासमा चित्त रही धार्मिक आध्यात्मिक अनुशीलन, तत्त्वज्ञान, स्वबोध तथा आत्मोन्नतिको सत्सुख र समृद्धि, सन्तोष, सत्कर्ममा उत्तर उत्तर प्रगति हुँदै जाओस्। जीवन कृतार्थ र सार्थक बनोस्। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै सबैको लागि आजको दिन सुखमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन एवं सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु।